सुन्दर देखिएको छ, आकर्षक देखिएको छ यहाँ कलर गरिसके पछाडि।
सबै अनुभूति पाइयो।
हजुर।
गरिब मान्छे जे पनि हुने रहेछ भन्ने खालको अनुभूति चाहिँ पाइन्छ।
उसले बनाउँछ नि त, खोइ बनाएको देश लुट्ने मात्रै बनायो। अब यो चाहिँ एकदमै डाइरेक्ट दिएँ मैले, नरिसाउनु होला। अनि मेयरले त आफ्नो लागि गर्नु पऱ्यो नि त, खै त उसको लागि मान्छे हुइ हुइ। अहिले लास्टमा हामी सबै चिया खाइसकेपछि मेयरले खानुभयो, त्यो के हो?
ए, उहाँ आफू पनि अगाडि खानुहुन्न?
कहाँ खान्छ त? हामी त पढेको छौँ नि त, उहाँलाई त राम्रो पढेको छौँ। ठुलो कुरा गरेको होइन कि, तर जति पनि हेर्छु हर्क साम्पाङ बालेन भनेको देख्छु क्या,
युवाहरूमा क्रेज छ एकदमै।
क्रेज छ। किन हर्क साम्पाङलाई पत्याउँछ भने केही खाँदैन भन्ने छ नि त, निस्वार्थ छ नि त।
हो।
अब यत्रो वर्ष पार्टी थिएन।
दर्शक महानुभावहरू, आज पनि मेरो हर्क साम्पाङज्यू यो श्रम संस्कृति पार्क क्षेत्रमा आएर कलर गर्नुभएको थियो। म ढिलो आइपुगेँ यहाँनिर, रिपोर्टिङमा गएको थिएँ म अर्को ठाउँमा र अहिले चाहिँ यो काम सम्पन्न भएको छ। यो ठ्याक्कै यो मितेरी पुलदेखि मुनि यो पारी माथिल्लोपट्टिको यो जुन ग्याबिङ वाल छ त्यहाँनिर उहाँले कलर गरेर उहाँ फर्किँदै हुनुहुन्छ। उहाँ त अब अफिस पनि भ्याउनु पर्ने, 9 बजिसक्यो, त्यही भएर उहाँ फर्किँदै हुनुहुन्छ मेरो हर्क साम्पाङज्यू। अरूले भने त्यहाँ कलर गरिरहेको म देखिरहेको छु अन्य श्रमदाताहरू, र म चाहिँ त्यसतर्फ जानेछु। मेयर साहब फर्किँदै हुनुहुन्छ। दर्शक महानुभाव, त्यहाँ माथिल्लोपट्टि अरू को को हुनुहुन्छ म उहाँहरूसँग सकेसम्म कुराकानी गर्ने प्रयास गर्नेछु। यो मितेरी पुल इन्टेक 21, 13, 14, 15, 16, 17 वाला मितेरी पुल, ठ्याक्कै मितेरी पुलको अहिले माथिल्लोपट्टि उत्तर क्षेत्रमा त्यहाँ कलर जसरी यो ग्याबिङलाई कलर गरिएको थियो त्यसरी नै उतापट्टि पनि कलर गर्ने काम धमाधम भइरहेको छ। यो ग्याबिङ जाली निकै सुन्दर देखिएको छ, आकर्षक देखिएको छ यहाँ कलर गरिसके पछाडि। मेरो चाहिँ अहिले रोज गार्डन र मितेरी पुलतर्फ जाँदै हुनुहुन्छ। शेखरजी, आजको सक्यो श्रमदान मेयर साहबको? तपाईँ बिहानै आउनुभयो?
बिहानै भन्दा पनि भर्खर
भर्खर आउनुभयो। रिपोर्टिङ तपाईँको पनि सकियो। के छ अनि हिजो आज खबर?
ठिकै छ।
ल, उहाँ आउनु थियो हाम्रो कोशी आवाज टिभीका सञ्चालक पत्रकार मित्र, एकदमै उहाँ पनि निकै लामो समयदेखि धरानमा सक्रिय पत्रकारिता गरिराख्नु भएको शेखरनाथ योगीजी। दिदीहरू नमस्ते। हजुरहरू कहाँबाट आउनुभयो?
अनि धनकुटा
ए, धनकुटा कुन ठाउँ?
चौबिसे 2।
चौबिसे?
हजुर।
ए, यहाँ घुम्नकै लागि आउनुभयो?
दुई घुम्नको लागि पहिलादेखि आउने सोच थियो, यसो मिडियामा पनि देख्ने हुँदा त्यही भएर चित्त नबुझी आउनु खोज्यो।
यो पार्कहरूको बारेमा सुन्नुभएको थियो? ए हजुर, यही घुम्नैको लागि हो कि अथवा अरू काममा आउँदा यता आउनु?
एकपल्ट आइगएको आएको बेला। होइन, अलिक विशेष धरानको कामले पनि एक काम दुई कामले
त्यता आउँदाखेरि यहाँ घुमाउँ भन्ने भयो।
यहाँ घुमाउनु त पहिलादेखि लाग्यो, त्यो टाइम नमिलेर आज पनि यसो टाइम लगाएर आइगएको।
हजुर, कस्तो लाग्यो त यता घुम्दाखेरि?
रमाइलो छ सर, रमाइलो सोचे भन्दा पनि धेरै राम्रो छ। त सँगसँगै केही बिग्रेको छ पहिलाभन्दा पनि, पहिलाभन्दा केही बिग्रेको जस्तो देखिन्छ।
हजुर
पहिला मिडियामा साह्रै राम्रो देखिन्थ्यो, प्रायः मिडिया हेरिबस्ने त्यो
हजुर, केही परिवर्तन पाउनुभयो?
अन्त सबै अनुभूति पाइयो।
हजुर।
गरिब मान्छे जे पनि हुने रहेछ भन्ने खालको अनुभूति चाहिँ पाइन्छ।
ए, धरान अनि धरानको मेयर साहबको विषयमा के, उहाँको कामको बारेमा के सुनिराख्नु भएको छ?
हाम्रो मेयर साहबले पनि देख्नु पाइयो होइन, यसो बोलचालै भएको छैन, उहाँले पनि देख्नुभयो, देख्नु पाइयो, खुसी लाग्यो।
ए हजुर। उहाँ पनि यहाँ माथि खिच्दै हुनुहुन्छ उहाँ भिडियो, मेयर साहब त्यहाँ माथि हुनुहुन्छ।
हजुर। र कुन्दन दाई पनि त्यहाँका देखे जस्तो लाग्यो, कुन्दन दाईलाई पनि देखे जस्तो लाग्यो।
कुन्दन दाईलाई? ए अँ, चिन्नुहुन्छ है?
उहाँलाई चिन्छु, उहाँले राम्रो चिन्छु, राम्रो चिन्छु होइन, उहाँले त पहिलादेखि चिनेको कुन्दन दाईलाई, अब हर्क साम्पाङ दाईलाई पनि मिडियादेखि नै चिनेको, राम्रो लाग्छ, धरान राम्रो रहेछ।
यो मिडियाहरूबाटै थाहा पाउनु भयो होला। ए, पहिलादेखि चिन्छ। हजुर। ए हजुर।
अब यति बच्चा बच्चीले पनि ल्याएर यहाँ घुमाउने सोच छ।
हजुर, भनेपछि गर्दाखेरि के अरे परिवर्तन हुँदो रहेछ।
जनताले चाहेको अनुसार जनताले कोसिस गऱ्यो भने हुने रहेछ भन्ने
यो फेरि सबै श्रमदानबाटै बनेको चिजहरू हुन्।
त्यस्तै सुन्नुमा आएको छ, सुन्नु पाइयो।
हजुर
हामी पनि त्यस्तै अलिक फरक खालकै मान्छे हो, पार्टीमा त अलग खालकै मान्छे भयो।
हजुर। ए ए हजुर।
हर्क साम्पाङको प्रयास अनि बालेन शाहको प्रयास, उहाँको प्रयास देख्दाखेरि हामी पनि फरक धारकै मान्छे बन्नु मन लागेको छ।
हजुर, फरक धारको।
सोचहरू चेन्ज गर्नु पर्ने जस्तो लाग्छ यो देख्दाखेरि।
हजुर, हो। यता हजुर म्यामलाई पनि केही भन्नु छ, केही कुराकानी, केही कुरा भन्नु छ?
हजुर। अब अरू कुरो त के भन्नु र, उहाँले भनिसक्नुभयो।
हजुर, हस्, धन्यवाद तपाईँहरूलाई। ल, उहाँहरू धनकुटा चौबिसेबाट आउनुभएको रहेछ। मेयर चाहिँ यहाँ माथि उहाँले पनि त्यहाँ भिडियोहरू खिच्दै हुनुहुन्छ र उहाँ फर्किन लाग्नुभयो। दर्शक महानुभावहरू, उहाँको बाइक त्यहाँ रहेछ र यतापट्टि हाम्रा श्रमदाताहरू धमाधम काम गरिराख्नै भएको छ त्यहाँ। दर्शक महानुभावहरू, यो मितेरी पुल मुनिसम्म ठ्याक्कै यो ठुलो ढुङ्गा, यो माथि मितेरी पुलको यो हटको भनौँ न मुनिको क्षेत्र हो र यहाँ आज यतापट्टि चाहिँ यसरी कलर गरिएको छ। यहाँ पनि ठ्याक्कै यो निकै राम्रो सुन्दर देखिएको छ।
तर धेरै मान्छे उहाँले
ल दर्शक महानुभावहरू, यहाँ हाम्रो ठ्याक्कै कुन्दन दाजु, दाजु मेयर साहब त फर्किसक्नु भयो होइन?
धेरै गर्नुभयो, उहाँले गर्नुभयो, फर्किसक्नुभयो।
हजुर, अँ
ढिलो आयो नि त तिमीहरू, म पनि त आउँदा आउँदा ढिलो भयो।
अँ हजुर,
उसले समय के अरे सत्यले बोलाउँदै थियो, सत्य भाइले छिटो आउनुपर्छ त, मेरो साहबले हामीलाई कराइसक्यो यो भनेर भन्दै हुनुहुन्थ्यो।
अँ हजुर,
अनि अब के गर्नु, मन चाहिँ लाग्छ भ्याउँदैन, अनि कुदेर आएको, अलिकति ढिलो, आधी घन्टा ढिलो भयो। मैले चाहिँ एकपल्ट लाएँ भ्याएँ।
ए एकपल्ट चाहिँ लाउनु भयो। के छ मेयर साहब है, अब बिहानै उठेर पनि श्रमदानै आउनुहुन्छ, अफिस सकेर पनि फेरि श्रमदानै आउनुहुन्छ।
त्यही त मान्छेले पनि के गर्यो भन्छ नि, त्यो होइन क्या, उहाँ आत्मादेखि नै आएको। मैले भने त यहाँ यो श्रम भनेको चाहिँ मान्छेको श्रममा मनमा पसिसक्यो।
हजुर,
अब भोक लाग्छ भने चाहिँ श्रम पनि लाग्ने भयो क्या, श्रम बिना केही पनि नहुने भयो। भोक लागेको चाहिँ आज म किन केही काम गर्दिनँ भन्ने भयो। यो उहाँहरू यतिखेर पाटै भइसक्यो,
जीवनको एउटा पाटो भनौँ न, खाना खानु जत्तिकै श्रमदान पनि गर्ने आवश्यकता भयो है।
त्यत्तिकै भइसक्यो। अब कहाँ के गरौँ भन्ने हुन्छ क्या मान्छेलाई।
हजुर, हिजो मैले एउटा फेसबुकमा स्ट्याटसहरू कसको देखिरहेको थिएँ, हुन त त्यो फेक आइडीहरू बनाएर पनि गर्छन् धेरैले होइन। अब मेयरले चाहिँ मान्छेलाई के भन्छ यो गिटी कुट्ने, ढुङ्गा बोक्ने मजदुर मात्रै बनाउने भयो भन्ने किसिमको टिप्पणी मैले देखिरहेको थिएँ। के भन्नुहुन्छ त्यस्ताहरूलाई?
म त्यस्तो मान्छेलाई के भन्छु भने नि, त्यस्तो मान्छे त्यस्तो दिमागमा कालो छ क्या। अनि त्यो पनि उहाँको शक्ति हो नि त, शक्ति उसले बनाउँछ नि त, खै बनाएको देश लुट्ने मात्रै बनायो। अब यो चाहिँ एकदमै डाइरेक्ट दिएँ मैले, नरिसाउनु होला। उहाँहरूले त के बनाउनु भयो त, कसरी ठगौँ, के गरौँ, मेरो घर कत्रो बनाऊँ, अब यो पुल 10 लाख छ भने 2 लाखको कमजोरी पुल बनाऊँ होइन, अनि 8 लाख खाने 2 लाखको त पुलै भत्किन्छ, भोलि त्यो पुल भत्किएपछि फेरि म अर्को काम गर्छु भन्ने बनाउनु भयो। मेयरलाई त त्यो भएन। अनि मेयरले त आफ्नो लागि गर्नु पऱ्यो नि त, खै त उसको लागि मान्छे हुइ हुइ अहिले लास्टमा हामी सबै चिया खाइसकेपछि मेयरले खानुभयो। त्यो के हो,
ए उहाँ आफू पनि अगाडि खानुहुन्न।
कहाँ खान्छ त? हामी त पढेको छौँ नि त, उहाँलाई त राम्रो पढेको छौँ। अब अरूलाई के भन्नु, अब त्यो को भन्ने मान्छे अब चिन्नुहुन्छ होला है। मैले कसैको
होइन, त्यो व्यक्ति यस्तो छ, त्यो विलियम सेक्सपियर भन्ने एउटा आइडी बनाएछ, फेक आइडी, अनि भक्कु अब त्यसरी लेखिरहेको थियो कि मैले पनि हेरेँ।
होइन, त्यो त्यसले जे लेख्यो भने त्यसको आत्मामा पनि पर्छ क्या त्यसलाई, त्यसमा त्यसले जे लेख्छ नि त्यसको आत्मा गिराइ नि त्यो भित्र मनमा पर्छ, सरापेको होइन त्यो मान्छेलाई पर्छ। त्यस्तो गर्ने मान्छेले त्यस्तो हुन्छ
ती मान्छेहरूको भनाइ चाहिँ मेयर साहबले अन्यत्र पनि ध्यान दिनुपर्ने थियो, अन्य योजनाहरू बनाउनु पर्ने थियो, बजेटहरूको लागि चाहिँ पहल गर्नुपर्ने थियो योजनाहरूको लागि भन्ने आशयको थियो।
होइन। अब अन्यत्र यसो भन्नु त अन्यत्र के भनेर लेखिदिएको छ नि त हामीलाई। ल त्यो ठिक हो रे, हो परदेशलाई पल, अनि परदेशलाई पल गर्दा परदेशले सुन्नु पनि पऱ्यो नि त।
हजुर।
यो अर्को पार्टीको स्वतन्त्र पार्टी भनेर सुन्दै सुन्दैन, के गर्नु त, हुने काम त गर्नु त। परदेशलाई भने गुहारे गुहारे त यस्तो काम ल्याइदियो भन्छ। अब परदेशले काम एउटा दिन्छ, थाहै मेयरलाई थाहै हुँदैन, अनि त्यसले कहाँ लगेर बनाइदिन्छ, अनि बनाउने ठाउँमा बनाउँदैन। अब जस्तो हामीले माथि विष्णु बाटो गयौँ नि त, भयो पिच बनाइदिनु भयो राम्रो ठिक हो, तर ड्रेन खोइ, पहिला ड्रेन बनाउनु पर्दैन हो कि भन्नु त? अब कसले कसरी मिलाएर त्यहाँ लगेको थाहा छैन होइन, के गरी त्यो लग्यो।
भनेको कहाँनिरको बाटो?
विष्णुपातीको जाने बाटो हिजो भत्किन आँटेन, त्यहाँ कति ठाउँ त ड्रेन छैन नि त, ड्रेन बिना पिच छ, ड्रेन छैन क्या।
ए ए
पहिला ड्रेन हुनुपर्छ,
अनि पानीको निकास हुन्छ, नत्र वर्षामा त्यही वर्षाको पानीले ड्रेन, मतलब ड्रेन नहुँदा बाटोमै खोला बनाइदिँदो रहेछ।
पानीको निकास हुन्छ, खुवाको जान्छ। अब अस्ति हामी बनाउनु गयौँ, त्यो जाँदा त किन गएको खन्ने भन्ने भयो नि त होइन।
हजुर।
तर त्यतिखेर हामी नगएको भए त्यो बाटो आज अस्तिको पानीले खस लगिसक्थ्यो। तर हामी तुरुन्तै गएर ड्रेन खन्यौँ, कहाँ गएको त बनायौँ, हेर्दा त सानो छ नि त, तर त्यो 10, 15, 20 लाखको काम त हामी नगरेर बनाएको भए त मेयर साहबले हामीलाई नलगेर नदेखेको भए त हामी के जान्थ्यौँ? फेरि त्यो पानी बगाएर लान्थ्यो पिच, कुरो त सानो हो नि त। अब हिजो हामी शनिबार गयौँ नि त, शनिबार गएर बनाएनौँ त्यस्तो घाममा। हेर्दा त के देख्छ भन्दा त त्यहाँ गएर के गरेको होला यो मान्छे, टन्टल पनि घाममा ग्यापिङ वाल लाउँदैछ, डढिसक्यो।
यस्तो तातो घाममा होइन मान्छे डढिसक्यो।
तर उहाँको चाहिँ के छ भने एकदम पछाडि सोच्नुहुन्छ नि। अब अर्को सालको लागि त उसलाई रोक्यो नि त त्यो त। अब त्यो पछि उता गाउँ कति छ, हाम्रो अब त्यहाँ के अरे बेसार फ्याक्ट्री छ, अब बेसार फ्याक्ट्री खेती छ, कहाँ फाले खोलामा फाल्नु पाइँदैन, बेसार फ्याक्ट्री छ होइन, गाउँ छ, अब त्यो गाउँ बगाउँथ्यो नि। अब अहिले रोकेपछि त अर्को सालको लागि त ट्याप मिलिगयो। हामीले फुर्सदको टाइम थियौँ, त्यो फुर्सदको टाइम चाहिँ कहाँ उहाँले पार्ट गर्नुभयो। त्यस्तो हो क्या, नबुझ्दा चाहिँ हुँदैन। अब हामी त बुझ्ने भएर बनाइदिइरहेको, त्यस्तो अनेक अनेक त नसोच्नु होला, किनभने यो जनता भेडा होइन नि त, बुझेर मान्छे आउँछ। किन आउँछ त मान्छे? नखाइ नखाइ खाली पेटमा आइरहेछ मान्छे, खाली पेटमा आइरहेछ। फेरि त्यो आउने मान्छेलाई खुवाइरहेछ मान्छेले, खुवाउने मान्छेले के भन्छ, मेरो अगाडि खुवाउनु है, त्यहाँ कति खायो अगाडि अगाडि भन्छ। कस्तो रमाइलो कुरा गर्छ। त्यसले दिने मान्छे पनि क्या खुसी छ क्या। अहिले सबै कुरो अहिले सिस्टममा गएर छ क्या, हाम्रो श्रमको सिस्टम भन्छ यसलाई। एकदम दिने लिने खाने काम गर्ने होइन, ठग्ने कोही छैन। अब कोही त तिन पाती खाएर ठगिदिन्छ नि, अब त्यो त त्यहाँ त के को तिन पाती खानु, पहिला खानुभन्दा पहिला काम गरिदिन्छ धेरै।
यो सिस्टम अथवा यो गतिविधिहरू कार्यहरू कहिलेसम्म यसरी चल्ला त भाइ?
यस्तो हुन्छ यो गतिविधि के हुन्छ भने नि,
हजुर
जति गाउँले देशले यसले मागेसम्म गर्छौँ।
हजुर।
अब यसले माग्यो, अस्ति यहाँ आउनु थिएन नि त हामीलाई होइन, यो भत्किएको थिएन नि त, पहिरो गएको थिएन, त्यतिखेर माग्यौँ, आएर काम गऱ्यौँ।
अँ अँ
देशले गाउँले जति माग्छ त्यति काम गर्ने हो क्या। अब यति गर्ने भनेर सिस्टमै हुँदैन,
अँ भनेपछि अब निरन्तर चलिरहने भयो।
निरन्तर यो त चल्नुपर्छ नि। अब तिमीले भन्नु खोजेको लागि योभन्दा अरू के काम गर्ने भन्नु खोजेको होला होइन। अब यहाँ के छ त, के गरौँ, अब ठुलो काम गरौँ भने पैसा चाहिने, परदेशले दिँदैन।
अँ हजुर।
अनि अब कुनै प्रोग्राम बनाऊ भने 10, 15 करोड 20 करोड भन्छ, त्यो 15, 20 करोड बनाउँदाखेरि अब 2-4 करोड त के अरे प्रोजेक्ट बनाउँदै जान्छ, आउने कहिले त्यतिखेर त्यो आउने, त्यतिखेर हुँदाखेरि हामी पनि हुन्छ हुँदैन होइन।
अँ
अब खानेपानी के अरे कुले खाने कति वर्ष भयो बनायो के अरे यस मेरम्ची आएको छैन होइन।
कुले खाने कि मेलाम चाहिँ
हामीले यहाँनिर 48 कति दिनमा कोकाको पानी ल्याइ 98 दिनमा ल्याइदिउँ, अब गुड त्यस्तो क्या।
98 हौ। हजुर।
अब यो अब समयलाई पर्ख्यो भने कामै छैन क्या। अब यो समयको माग अनुसार हामी भ्याट्ट भ्याट काम गर्दैछौँ।
हजुर।
अब के अरे 11 नम्बर वार्डमा अस्ति पहिरो खोलाले बगायो होइन, भाइहरूले भन्दै नि मन्त्री आयो चिया चिया खायो, मन्त्री सिजे चिया चिया खायो, खाइभरि र हाँस्दा हाँस्दै जानुभयो।
अँ हजुर।
कमसेकम हाम्रो बजेट छैन, के गर्नुपर्छ भनेर यस्तो आश्वासन दिनुपर्छ नि।
अँ
आश्वासन दियो, सानो कुरा हो नि त।
आश्वासन। अँ
गफ गर्नुभयो, जानुभयो, आउँदा मन्त्री आउनुभयो, अब उहाँको आचे काम आचे पाचे नमस्कार भन्नुभयो, गुट्टु टुट्टु कति त्यो हेर्ने मान्छे, त्यति मान्छेलाई अलिकति काम गरिदिएको के हुन्छ, श्रम गरेको केही न काम त हुन्छ नि।
काम चाहिँ छैन। अँ
त्यसो भन्दा मेरो हाम्रो साथीभाइहरू छन् होइन,
अँ होइन, ठिक हो। मतलब यस्तो भयो क्या, हामी चाहिँ खालि सरकारको मुख ताक्ने मात्रै भयौँ क्या। हिजोदेखिको हाम्रो राजनीतिक प्रणालीले अथवा हामीले चाहिँ आशावादी त राम्रो हो, तर आशय मात्रै क्या दाइ, आशय हुन्छ नि, त्यो भनेको चाहिँ दिन्छ कि मुख ताक्ने मात्रै बनाएछ हामीलाई।
लिन्छ कि म होइन। अब यो भत्क्यो, यसलाई बनाउनुपर्छ भने चारैतिर घेर्ने भयो क्या।
अँ
अनि कहिले त्यो सिस्टम भन्ने, अनि कुन चाहिँ पार्टीले कति लाउँ, कति ठेक्का पर्छ भन्ने भयो। अब मैले हिजै कोसँग भनेको थिएँ, कसलाई भनेको थिएँ, मैले आफैले बोलेको मलाई सन्चो छैन।
अँ हजुर।
अब अहिले के छ, ठेक्का सानो सानो ठेकेदारहरू मरेको छ, काम छैन, तर काम त भएको छ नि त।
त्यो काम त भइरहेछ भाइ, त्यो सानोतिनो ठेकदार मर्नु भनेर मतलब
सानो तिनो ठेकेदार मर्नुभन्दा ठुलो ठेकेदारले पाउँथ्यो, उसले पेटीमा पाउँथ्यो, त्यो ठुलो ठेकेदारले गर्दा सानो ठेकेदार मऱ्यो क्या।
त्यसलाई पोजिटिभ लिने कि नेगेटिभ लिने दाइ? तपाईँ पनि एउटा व्यापारिक क्षेत्रको मान्छे, व्यावसायिक क्षेत्र।
होइन, म त लिन्न, किनभने काम त यहाँ पाइरहेछ, त्यही मान्छे काम गर्ने होइन, यहाँ आएर श्रम काम पाइरहेछ त
होइन, त्यो उसले आम्दानी त हुँदैन नि त फेरि व्यक्तिको।
होइन। अब व्यक्ति दुईजना चारजना व्यक्तिलाई भएन नि त, यो जनतालाई भयो, सबैलाई भयो।
अँ अँ अँ
ल भयो ल त्यहाँ काम गर्ने मान्छेहरू त हाम्रो लेबर के भन्छ मिस्त्री
फेरि मैले यसो भन्दाखेरि त्यो ठेकदारको पक्ष पोषण गरेको चाहिँ होइन, होइन?
होइन होइन, ठेकदार त हाम्रै
तर ठेकदारहरूको कुरा पनि के छ भने अब हामीले ठेक्का पाएर काम गर्न पाए अरूले रोजगारी पाउँथ्यो भन्ने उनीहरूको कुरा होला क्या।
होइन, त्यो चाहिँ एकदम सही हो कि, तर के हो भने प्रणाली भएन नि त। अब के गर्नु त, उहाँले ठेकदार पाउनुहुन्छ, उहाँले त्यो 20, 10%, 30% नदिएको पाउनुहुन्न। विदेश जस्तो उहाँ बरु उहाँ चाहिँ गिलो झर्नै पाइँदैन, जति राम्रो काम हुनुपर्छ फुल हुन्छ, त्यस्तो काम गुणस्तरीय काम गर भन्ने छैन
हो, गुणस्तरीय कामको लागि हाम्रो नेपालको यो जति कममा ठेक्का लगायो उसले पाउने होइन त, मतलब बोल कबुल गर्यो।
पाउने होइन। बोल विदेशमा चाहिँ जति राम्रो त्यति बढी दिए पनि दिन्छ हो, त्यस्तो सिस्टम बनाइदियो भने त यहाँ ठेकदारले गर्थ्यो नि।
हो, अब इस्टिमेट सरकारले गरेको, सरकारी इन्जिनियरहरूले गरेको इस्टिमेट 50 लाखको छ। अब ठेकदारले चाहिँ आफूले ठेक्का पाउन 20 लाखमा 30 लाखमा होइन प्रस्ताव गर्छ।
गर अनि त्यो कम त्यो ठग्नु
भनेपछि 20-50को इस्टिमेट 30 लाखमा पायो भने त्यो 20 लाखको काम चाहिँ के गर्छ त अब हेर्नु त?
त्यही हो, मर्ने भनेको त्यही हो। अनि
कि त त्यहाँनिर त्यो इस्टिमेट गर्नेहरूले बढी गरेर त्यहाँ भ्रष्टाचार गर्न खोजेको हो होइन त?
दुई
कि त त्यो प्राविधिकहरूको कमजोरी हो त्यहाँ, कि त्यस्तो पनि हुन्छ नि त।
होइन होइन त्यस्तो के अब त्यो
कुनै कुनै काम 30 लाखमा सकिने, 50 लाखको इस्टिमेट ओभर इस्टिमेट गरिदिने, अनि 30 लाखमा फेरि ठेकदारले लिने, अब त्यो त फाइदामै हुन्छ।
फाइदा होइन, यो त्यही त भनेको त।
अनि मिलेमतोमा पनि हुन्छ फेरि यो खालको
अब मिलो मत पनि हुन्छ, अर्को कुरा सिस्टम छैन नि त। तिम्रो आदि काम गर्दा कतै छोडेर हिँडिदिएको छ, त्यो जतिमा काम गर्दैन भयो नि त, जतिमा काम गर्दैन पैसा लियो सक्यो, अनि पुल भत्कियो, त्यसलाई पक्रिने को त?
छोडिदिन्छ। हो हो हो। अँ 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 कसले पक्रिने?
अब अहिले कतिवटा पुलहरू भत्किरहेको छ होइन, पार्टीको नाममा छ, खै गरिन्छ कहिले कहिले बन्छ?
अँ अँ अँ।
यो सिस्टम यही भएर यो अब उल्टा उल्टा प्रणाली भएको कि अब सबैलाई गाली, ठेकदारलाई पनि, ठेकदारलाई
त्यसो भए अब हाम्रो नयाँ भनिएको पार्टीहरू जो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, केन्द्रमा राम्रो मत लिएर राम्रो सांसद चौथो पार्टी बनेर सभापति दुईचोटि गृहमन्त्री पनि भए, तर अब अहिले एकदमै मतलब कानुनी झमेलामा फेरि पनि
होइन। अघि त्यही विषयमा कुरा भयो कि
परिरहेको छ होइन। अब हिजो राति रवि लामिछानेलाई पक्राउ गर्छ अरे भन्ने हल्ला चल्यो, पार्टी कार्यालयमा रातिसम्म पनि भेला भए, पत्रकार सम्मेलनहरू भएको थियो, हेर्नुभयो तपाईँले?
हेरेको छु मैले,
नयाँ पार्टीहरू उस्तो कि पुरानो पार्टीले फसाउन खोजेको के लाग्छ तपाईँलाई?
हेरेको छु। अब त्यही त यस्तो क्या, मैले अहिले त्यो भने अब त्यो चाहिँ त्यस विषयमा ब्याकग्राउन्ड हामी साह्रै त जानु नजाने, तर त्यो सबै यही भित्र नै निक्लिएको के, त्यही पुरानो त्योबाट उहाँहरू पनि अब केही न केही त पत्रकार हुनुभयो, दुर्गा प्रसाई कुनै पार्टीमा थियो होइन, भित्र उथुल पुथुल भएर एउटा सेयर भर्ने मान्छे चाहिँ उहाँहरू सही मान्छे हो, सेयर हो होइन, तर पछाडिपट्टि के के छ त्यो थाहा छैन क्या हामीलाई, तर सेयर चाहिँ सेयरै हो, के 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 खेल्छ त्यो चाहिँ उहाँहरू जानुहोस्, कहिले मिल्दाखेरि गृहमन्त्री दिने, नमिल्दा के दिने त्यो चाहिँ उनीहरू जानुहोस् होइन, किनभने मिल्दा गृहमन्त्री भइसकेको मान्छे हो नि त, त्यतिखेर चाहिँ किन समातेन होइन?
पर्दा पछाडि के के खेलहरू छन् होइन?
अब अहिले समाउनु
होइन, त्यतिखेर त आफै गृहमन्त्री आफैले आफैलाई त समाउने कुरो भएन।
होइन, त्यही त उहाँ हुनु किन पायो त
तर तपाईँले भन्नु खोजेको चाहिँ हिजो त्यही पार्टीहरूसँग मिलेर गृहमन्त्री बनेकै हो होइन?
गृहमन्त्री भए? त्यही पार्टी मिलेन, त्यही अब त्यही थियो। अब त्यो अरूतिर नजाउँ, साह्रै गहिरो जानु म गहिरो त्यो राजनीति गर्नु मन लाग्दैन, तर मेरो एउटा सिधा मान्ने हेर्दा चाहिँ शेर हो क्या उनीहरू, त्यो शेर हो, बाघ देखाउने सरकारलाई तर्साउने चिज हो।
शेर भनेको बाघ।
अब अरू कुरा के के गर्छ त्यो आफै जानुहोस्।
ए
अनि अर्को दुर्गा प्रसाई चाहिँ मान्छेको आन्द्राभुँडी देखाइदियो क्या, देशको आन्द्राभुँडी, देश कहाँ छ भन्ने देखाइदियो। हामी चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हामी त भुइँ मान्छे होइन भन्यौँ, तर भित्रबाट चाहिँ यो देश चाहिँ यहाँ छ भनेर एउटा एउटा मान्छेको लुगा खोलिदियो क्या।
त्यस्तो के भन्यो दाइ दुर्गा प्रसाईले?
अनि सबैको भनेको छ, के भनेको चाहिँ अब
के चाहिँ भनेन भन्नुपर्ने भयो?
के चाहिँ भनेन। अब त्यसमा नजान्न, किनभने मैले हाम्रै आफ्नै मै कुदेकोमा ठाउँहरू छ कति साइहरू त्यहीँ हिँडेको थिएँ। अब उहाँले के के गर्नुभयो, कसो गर्नुभयो, कति बेला के गर्नुभयो त्यो उहाँले चाहिँ खोलिदिनु भयो। उहाँ पनि त
दुर्गा प्रसाई त फेरि राजा ल्याउनुपर्छ भनेर लागिरहेछ दाइ।
होइन, अब राजा ल्याउनुपर्छ नल्याउनुपर्छ भन्ने चाहिँ म छुइनँ है, फेरि अब राजावादी पनि होइन के होइन। अब कुन बेला के चाहिन्छ भन्ने त्यो आफै आउँछ। अब हामीले लियो भने ल्याउन सक्दैनौँ, ल्याउन सक्दैन। अब हाम्रो मेयर साहब 2 वर्ष 3 वर्ष म चिन्दै चिन्दैन त भुइँतिर कुदिन्थ्यो, हे त्यो उहाँ पनि मान्छे हो र भन्थेँ म होइन।
ए अँ, मेयर साहबलाई।
बोली भने त दाइ के हो भने अब उसको भित्रको कुरा बुझिनँ मैले। उहाँ चाहिँ फेरि आत्मादेखि बोल्नु हुँदो रहेछ, चाहिने बोल्नु हुँदो रहेछ, देशलाई चाहिने बोल्नु हुँदो रहेछ, जनतालाई चाहिने बोल्नु हुँदो रहेछ।
भने
त्यस्तै कुरा हो कि कुन देशमा कति बेला के चाहिन्छ। अब त्यति अब राजा भएको त्यो राजा ल्यायो, अर्को आयो अर्को ल्यायो, के अरे माओवादीले माओवादी ठिक छ भन्यो, एमाले केपी ओलीले ठिक छ भन्यो, ए अब त्यतिखेर एमए केपीले ठिक छ भन्यो, जिन्दाबाद हामी कुद्यौँ, सबैको लागि कुद्यौँ, काङ्ग्रेस ठिक छ भन्यौँ, तर उसको जुन काम गर्ने शैली नमिलेपछि सबै बिग्रियो,
हामीले यसरी काम गर्नुपर्छ भनेर देखाइदिने भनिदिने मान्छे पनि त थिएन।
थिएन,
त्यो भएपछि अब उहीँ जता हो त्यतै यही ठिक हो कि क्या भनेर लागिने।
लाग्यो। अब त्यति बेला गाउँ फर्क, अब फेरि गाउँ फर्क के गर,
उहिले त्यो त थाहा रूपचन्द्र विष्टको त्यो त पञ्चायतकाल।
रूपचन्द्र विष्ट भन्ने कति राम्रो कुरा होला भन्ने, तर गाउँ
होइन, त्यो त राम्रो हो त। गाउँ फर्क भनेको गाउँमा गाउँ बनाउन फर्कनुपर्छ।
फर्क फर्क भन्यो नि त, तर उसले फर्क चाहिँ भन्यो कि, तर गाउँ फर्किँदा फर्किँदा ठाउँ बनाउनु पऱ्यो नि त, ठाउँ बनाइदिएन,
हो, गाउँ किन फर्किने भन्दा यसरी बनाउने भनेर हो।
यसरी बनाउने भने ठाउँ दिनु पऱ्यो, त्यो दिएन, त्यस्तै हो क्या। अब अहिले हाम्रो त्यही मेरो साथीले के भनेको छ भने गाउँ फर्क भने आफ्नो गाउँ चाहिँ बनाऊ, श्रम गर, माटो कोट्याउ, भुइँ कोट्याउ, के हुन्छ गर, नजिकबाट क्या, एकदम नजिकबाट छिटो कसरी काम हुन्छ, अर्कोलाई नपर्ख, आफ्नो हुने काम आफै गर, पर्खिँदा कति कहिले पर्खिराख्नु होइन, आफूलाई गर भने उहाँको शैली चाहिँ मलाई पनि मन पऱ्यो। भन्नु भने म चाहिँ आफै, म पनि आफै गर्ने भएर गर्नु सक्छु भन्ने क्या। म पनि
दाइ, अब मेयर साहबले यसरी नै काम गर्ने हो कि अरू केही शैलीहरू चेन्ज गर्ने हो अथवा योजनाहरू केही थप ल्याउने हो, परिवर्तन?
यस्तो हुन्छ, यस्तो हुन्छ। अब के हुन्छ भने नि, अब मान्छेले दिन पर्खिन्छ क्या, समय पर्खिन्छ, आफै आउँदै जान्छ क्या।
अँ अँ
चाहना मान्छेलाई आवश्यकता पर्छ नि त, आवश्यकताले तान्छ क्या।
अँ अँ
अब अहिले आवश्यकताले के तान्यो भने अस्ति सकेर हामी अब पार्टी खोल्नु हुँदैन भन्थ्यौँ,
तपाईँ आफै भन्नुहुन्थ्यो।
स्वतन्त्र मान्छे स्वतन्त्र भएर जानुपर्छ सबै कुरा भन्थ्यो। फेरि अहिले चाहिँ के देखियो भने होइन, देश बनाउनु छ भने त अब हामी चाहिँ धरान मात्रै सोच्यौँ नि त, तर आवाज त फेरि हाम्रो हर्क साम्पांग र के अरे माथि बालेन भनेर भन्छ नि त, भने त जनताले संसारले चाहेको मान्छे रहेछ नि त, खोज्दैछ क्या।
उम्, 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 उम्,
अनि नजा भन्नु त भएन नि त। तर हामीले अब यहाँ ठाउँ चाहिँ बनाउनु पऱ्यो, यहाँ हाम्रो यहाँको मान्छेहरू नयाँ केटाहरू उत्पादन गर्नु पऱ्यो उहाँ जस्तै।
उम्,
अब हामी त के आउँछ र उहाँले नै हेर्नुहुन्छ, खोज्नुहुन्छ, भर्सक राम्रो मान्छे आओस् भन्नु म पनि चाहन्छु क्या, नयाँ नयाँ मान्छे आओस्, पुरानो मान्छे
उम्, उम्। तपाईँको भनाइ चाहिँ यो धरान बनाउनु त छँदै नै छ, देश बनाउनको लागि चाहिँ पार्टी चाहिन्छ, माथि सिंहदरबार छिर्नु पर्यो, त्यसको लागि त पार्टी चाहियो।
छिर्नु पऱ्यो होइन। यस मैले ठुलो कुरा गरेको होइन कि, तर जति पनि हेर्छु हर्क साम्पांग बालेन भनेको देख्छु क्या,
उम्, उम्, युवाहरूमा क्रेज छ एकदमै।
क्रेज छ। अब हेर्नु त बालेनकोमा कत्रो क्रेज, अब यहाँ लगभग लगभग हाम्रो अलिकति अब 6 महिना वर्ष दिनपछि यहाँ पनि क्रेज बढ्छ, किनभने हाम्रो केटाकेटी त बढ्छ नि त।
अँ, उम्, अँ,
अब 40-50 वर्षको त पहिला खाइला आएकोले त भन्दैन कि म जस्तै हुनु पऱ्यो, हामी जस्तै हुनु पऱ्यो, पार्टी स्वार्थ नभएको, त्यो स्वार्थ भएर चाहेर पनि उनीहरू भन्नु सक्दैन क्या, अनि किनभने उहाँको त खाएको छ नि, मानव खाए मानवको दुलो सोधाउनु पऱ्यो
उम्, उम्, केही स्वार्थ नभएको। उम्, उम्। फेरि यता तपाईँहरूलाई पनि त त्यही भन्ला नि त,
होइन। यस्तो छ नि त, उहाँहरू मानव होइन होइन मानव कहाँ खाएको छ उनीहरूले भन्नु सक्छ नि त, यो त केही खाएको छैन, हामीलाई क्लियरली सघाउनु आउँथ्यो भन्छ।
त्यही भएर बोलिरहेछ भन्ला फेरि। अँ,
उहाँ त खाएको छ नि त, जिउमा लगाएको छ, देखेको त होइन, किन देखेको तिमीले पनि देखेको, सबैले देखेको, खतरा कुराहरू।
तपाईँले देख्नु भएको छ है उता चाहिँ
तर त्यो थाहा पाउँछ केटाहरूले, त्यस्तो हुँदैन होइन।
होइन? अँ, त्यही त, त्यो त देखिएको छ र न तपाईँले भन्नुभयो त।
देखेको त अब मैले पनि त होइन, हामी छर्लङ्गै छ त, अब छर्लङ्गै भइसक्यो, खोक्रो मात्रै छ, मैले भन्दैछु त।
अँ, हो। अँ, अस्ति बन्जर होइन?
अति पाउँछ माथि मात्रै छ। अब उहाँहरू पनि भ्याउने भए त उहाँ अब, तर अब त्यो आफ्नो नजर हेर्ने नजर ठिक नभएपछि आउँदैन क्या। अब किनभने पहिलादेखि एक भनेको हुन्छ, अनि कसरी फेरि मिल्दैन जोडी पनि, फेरि सिनियर सिनियरिटी हुन्छ नि त।
अँ, उम्, उम्,
अब यस्तो यस्तो निक्लिसक्यो उहाँहरू, भर्खर निक्लिँदैछ, प्रसाद अब भर्खर निक्लिँदैछ, अनि यसो हेऱ्यो प्रसाद त अघि हिजोबाट आएको होइन भन्छ, तर उही काम गर्दैछ फेरि, अनि त्यसरी ल्याउँदैछ क्या मान्छेलाई आकर्षित भइरहेको छ।
अँ, हो हो हो, युवाहरू आकर्षित भइराख्नु भएको छ नयाँ।
अब नयाँ केटाहरूले त खोज्छ नि त।
अँ, दाइ, अनि जस्तो नि अब पार्टीका मान्छेहरूको कुरा चिया गफहरूमा म पनि के सुन्छु भने अब हिजो जस्तो कुरै छैन हर्क साम्पांगको, अहिले त्यो 200-400 त त्यति त जमात त जसको पनि हुन्छ, त्यति लिएर जता पनि जाने, त्यही श्रमदान पनि त्यति सङ्ख्यामा लाने, यसरी त चुनाव अर्कोचोटि त जित्दैन। अब जनतामा चाहिँ चेन्ज आइसक्यो, हिजो जुन जनताहरूले उहाँले जिताएको भन्ने
हो, एउटा कुरा भनौँ, जनतामा चेन्ज आयो भन्यो नि त होइन, उहाँले भनेको हो, सकियो त नि
होइन, त्यो उनीहरूको आशय चाहिँ हिजो
होइन। अब चेन्ज आयो भने चाहिँ त्यो मान्छे त चेन्ज त आयो नि, पुरानो मान्छे त के
हिजो चाहिँ ब्लाइन्डली सपोर्ट गर्यो श्रमदानमा, त्यत्रो 5-6 हजार 10 हजारसम्म जान्थे, अब चाहिँ मान्छे त्यसरी जान छोड्यो। अब भन्नुको मतलब त्यसरी त्यो किसिमले चाहिँ चेन्ज भइसक्यो भन्छन् उनीहरूको दाबी।
होइन।
के लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ त्यो एउटा लाग्दैन। मान्छेमा चाहिँ के भयो भने आत्मा गाड, आत्मा गोल भन्छ, मान्छेसँग छिरिसक्यो, मान्छे सही हो।
अँ,
अब संसारले माथिबाट माग गर्नु छ, यहाँ मान्दैन।
अँ,
अब त्यतिखेर त त्यतिखेर नयाँ थियो नि त, त्यतिखेर मान्छे पनि चाहियो, यतिखेर मान्छे ल्याएर पनि हुँदैन नि त काम। मान्छे आएर भने बोलाउन आउँछ त यहाँ। अब यहाँ अहिले 200 जना बोलाएको भए कामै हुँदैन थियो। यहाँ 15 जना 20 जना 100 जना हुँदा काम हुन्छ, अस्ति चाहिँ त्यो 1000 जना हुँदा कामै भएन, भोलिपल्ट 200 जना हुँदा काम भयो, त्यस्तो हुन्छ क्या। अनि उहाँले त्यो आत्माले ठिकै मात्रै बोलाउँछ, तर त्यो होइन, अब चेन्ज आइसकेको छ। त्यो उहाँले भन्नुको भन्नु चाहिँ भन्छ
भने जनता नआए पनि मनमा चाहिँ जनताले
मनमा छ, भोट दिने बेलामा यो नेतालाई दिनुपर्छ भन्ने छ।
मनमा गुनेर बसिरहेछन्।
अब कामै हुँदैन अनि त्यो हेरिहाल्छ नि त। अब एक दुईजना अब के हुन्छ भने
भनेपछि यो खालको हल्ला चाहिँ ती राजनीतिक दलहरूलाई असह्य भएर हल्ला चलाएको हो।
होइन, असह्य चाहिँ असह्य नै भयो, किनभने उनीहरू काम गरिआएको भइआएको काम त छ नि त उनीहरूलाई। अनि उसले नगरेको कसले भन्छ त? अब मैले भनिदिनु मिल्दैन होइन। अनि अब ऊ त्यही ठाउँमा छ, उसले त्यसमा कुनै पनि ठाउँ, अब मैले जस्तो मेरो मैले नोकरी कहीँ गरेको छु, मेरो नोकरीको कुरा त गर्नु पऱ्यो नि त। मेरो काम मैले कुनै काम त अलग, जस्तो अहिले मैले यहाँ गर्दैछु, मेरो यहाँको कुरा सही कुरा त बोल्नु पऱ्यो नि त होइन, भन्नु चाहिँ पऱ्यो हो क्या। त्यस्तो हो, उहाँले भन्नुभएको सही कुरा हो, किन गएन कसो गरेन, अब गरेन भनौँ
तर त्यसको मतलब चाहिँ के होइन भने जनतामा लोकप्रियता घट्यो भन्ने होइन।
होइन। कसरी लोकप्रिय घट्छ? लोकप्रिय घट्यो भने त पहिला जस्तो होइन नि त। अहिले त जस्तो तपाईँहरू जस्तो हुनुहुन्छ, अब एकै हातमा मोबाइल छ, सबैको हातमा यो छ। मैले अघि भनेन, अघि मैले हाम्रो कमान सिंह जस्तो भने नि, तपाईँहरू थिएर संसारले देख्यो।
हजुर।
अहिले संसारभरिको के भन्दैछ, हामी आउँछौँ तपाईँ ढुक्क आउनुहोस् भन्छ, भोट लाउन आउँछौँ, तर उहाँको भोट लिस्टमा नाम छैन।
भनेको भोट लाउन।
त्यही भएर म चाहिँ आह्वान गर्दैछु, तपाईँको भोट लिस्टमा आएर नाम त गर्नुहोस्, तपाईँहरू भोट हाल्नुपर्छ। अब पहिला जस्तो होइन, सुतेर बस्ने होइन, पैसा पठाएर मात्रै हुँदैन, भोट हाल्नुपर्छ भन्ने म चाहिँ अहिले चाहिँ आह्वान गर्दैछु।
आह्वान गर्नुहुन्छ।
यो सुन्नुहोस् सबैले। अनि विदेशमा रहनु किन विदेश के
विशेष गरी विदेशमा रहनुहुने जसले बाध्यताले देशको प्रणालीले होइन खराब सिस्टमले चाहिँ देश र वास्तवमा सिस्टम पनि खराब त नभन्नु होइन दाइ, मान्छेले खराब बनाए क्या,
विदेशमा बसेको अब होइन, सिस्टम सबै मान्छे खराब हो, सिस्टम होइन। अब तपाईँको अब यहाँ 18-19 वर्षमा जान्छ, 304 5 20-22 वर्ष भयो।
हाम्रो नेताहरूले खराब बनाए हो। अब मैले भन्नु खोजेको, तपाईँले पनि भन्न खोजेको, जसरी तपाईँहरूको पुस्ता होइन, युवा पुस्ता विदेशिनु पर्यो, युवा उमेरमा देशमा आफ्नै परिवारसँगै बसेर काम गर्ने रमाउने उमेरमा, अब भावी पुस्ता आफ्ना छोरा नातिहरूले पनि त्यस्तो बाध्यता त्यो नियति भोग्न नपरोस् भन्नको खातिर
हो त्यही हो। अहिले अब तपाईँले मैले भोट लिस्टमा नाम हाल्नु भोट दिन आउनु पऱ्यो, उहाँबाट नआउने उहाँले आह्वान त्यहाँबाट कराउनु पऱ्यो क्या, हाम्रो भोट एनआरएन कि के भन्ने छ नि त, हाम्रो भोट लिस्टमा नाम हुनु पऱ्यो, होइन भने हामी एउटा भोट दिनु पऱ्यो भनेर राई माइला हुन्छ, देश सधैँ डुब्छ होइन।
भोट लिस्टमा नाम हाल्नु पर्यो र भोट दिन आउनु पर्यो। नत्र भने फेरि राई माइलाको नियति सबैले भोग्नुपर्छ।
जसले चाहे पनि उनीहरूको पार्टीले भोट त पाउँछ नि त। लु लु यो हाम्रो हर्कको नभए अर्कोले त पाउँछ नि त, भोट हाल्नु चाहिँ पाउनु पऱ्यो, उहाँको मत चाहिँ खेर नजाओस् क्या, लाखौँ करोड रुपियाँको मत खेर नजाओस्, त्यो भन्न चाहन्छु मैले।
पक्कै पनि।
अब
नत्र तपाईँले जति कमाएर पसिना बगाएर पैसा पठाए पनि होइन।
सिस्टम नभएपछि होइन, एउटा कुरा के भनेमा अब मैले हिजो एउटा हेरेको थिएँ हाम्रो उसको आवाज के अरे उसको टिभीमा के भन्दै थियो भने, बुबुहरू है सारा देशको स्थिति ठिक सबै फटा चोरै चोर छ देशमा भने बिचरा हो
हजुर। ए तपाईँले उस हेर्ने कथा हेर्नुभयो?
हेर्ने कथा।
हो, मैले पनि हेरेको थिएँ एकदमै।
अनि मैले कस्तो लाग्यो भने नि, अब त्यही त भनेको त तपाईँहरू जस्तो भनेको एउटा आत्मभित्र देखाउने चिज हो क्या, त्यो उसले रियल देखेको छ नि त। म अरूको म हेर्दै हेर्दिनँ।
हो।
अब हेर्ने कथालाई चाहिँ हेर्नु त त्यहाँको ड्रेसहरू, गुरुङ दिदीहरू बोजूहरू है, 84-85 वर्षको एउटाको त त्यो उमेरमा विदेशमा छ, पढेको छैन, तेरिका त्यो त मैले एक नै थोरै हेरेँ, त्यो हेरिसकेपछि तिमीहरूलाई कहीँ कहाँ छ तिमीहरू भन्नु जस्तो आयो क्या।
त्यो उमेरमा विदेशिनु परेको छ, कति पीडा पोख्नु हो नि उहाँहरूले।
त्यो कुरो भन्नुपर्छ नि हामीले पनि, त्यस्तो मान्छे पनि नेपालै आउँछु भन्दैछ क्या, उनीहरू फेरि नेपालै आउँछु भन्दैछ क्या, उनीहरूको चाहना चाहिँ फेरि नेपालै छ।
एकदमै। हजुर। एकदमै दाइ। र अघि तपाईँ हाम्रो यो कुराको निष्कर्ष भनेको हाम्रा भावी पुस्ताहरू छोरा नातिहरू होइन त्यसरी विदेशी नपरोस्, फेरि पनि नेपालमै गरी खाने, नेपालमै बस्ने वातावरण बनोस्, त्यसको लागि भोट दिनु पर्यो राम्रोलाई, हाम्रोलाई होइन, होइन दाइ?
अनि नि भोट दिनु पर्यो राम्रोलाई
र पैसा मात्रै नपठाउनुहोस् होइन, उहाँहरूलाई हाम्रो आग्रह, भोट लिस्टमा नाम हाल्नुहोस् र भोट दिन आउनुहोस्।
आग्रह, भोट लिस्टमा नाम हाल्नुहोस् होइन, भोट दिन आउनु। तपाईँहरूले त्यो कुरा चाहिँ एकदमै चलाउनु, कुनै पार्टी छैन, चाहिँदैन हामीलाई, जुनै पार्टी भए पनि, तर भोट चाहिँ तपाईँले हाल्नु पऱ्यो, भोटको सिस्टम बोल्नु पऱ्यो त्यहाँबाट होइन।
एकदमै दाजु। हजुर।
अनि अर्को कुरो पनि के भन्दैछु भने हाम्रो धरान भनेको भुपूले, अब म भुपू त होइन, मेरो मान्छे मेरो दाजुभाइ त भुपू नै छ, तर यो ठाउँ धरान भनेको भुपू, यो चाहिँ एकदम मुटुमा छुने क्या, यो धरान भुपूको हो होइन, के छैन।
हजुर हजुर। भुपू बिना धरान छैन, धरान।
अनि उहाँहरू चाहिँ गएको भू पनि आउनु पऱ्यो, किनभने हामीले तपाईँहरूको लागि बनाउँदैछौँ, जस्तो सेकेन्ड भुपू त्यहाँ बनाउँदैछौँ नि त, त्यहाँ गएर उभिनु भयो उहाँ भुपूहरूको त्यो एउटा यस्तो गोरालाई बोकेर गरेको थियो नि है गोर्खा पार्क, यहाँ होइन, उहाँ पनि युकेको कुरा त्यो चाहिँ एउटा गोरालाई गोली लागेको थियो अरे, हेऱ्यो, अनि गोली लागेर बोकेको त्यहाँ जापानिजले यसो हेरेर खुसी भएर थपडी बजाइदियो अरे, हेर त नेपाली कस्तो छ, त्यस्तो भएको मान्छे पनि बोकेर हिँड्दैछ, उसले हाल्दैन हान्दैन अरे क्या।
हजुर। गोर्खा पार्कमाथि। ए यो हजुर।
अनि त्यो भएर त्यो पैसा पनि फेरि ब्रिटिसले बनाएको होइन, ब्रिटिस पनि फटाएको हो क्या,
सबै हाम्रै दाजुभाइ बुवा मामाहरूको पैसा काटेर होइन राखेको फन्डले बनाइदिएको।
हाम्रै पैसाले बनाएको, फन्डले बनाइदिएको। मलाई के लाग्यो भने नि, ए बाबा हो त्यस्तो ब्रिटिसमा त्यहाँ गएर बनाउँछ, यहाँ त के के बनाउँछ नि त कुन
जस्तो यो माथि के त दाइ खर्दो एउटा प्रोजेक्ट कति 3 करोड 29 लाख कतिको बन्यो नि, यो वेलफेयरबाट आयो नि, ब्रिटिस वेलफेयर ट्रस्टबाट।
हामीको हो
त्यो पनि त हाम्रै मामा बाजेहरूको पैसा
ले बनेको अहिले फन्डबाट।
कटौती गर्दै राखेको फन्डबाट रहेछ नि त।
म एउटा के भन्छु भने भित्री कुरा, मेरै भित्री साथी छ, ट्रस्टमा पैसा टन्नै छ अरे क्या, कसरी खर्च गरौँ, के गरौँ, पैसा टन्नै छ, अब देशमा ल्याउँदा त फेरि खाइदिए सकिहाल्छ, के गरी विश्वास छैन, के गरी खर्च गरौँ हामीले त्यो।
विश्वास छैन क्या उनीहरूलाई। त्यो हो।
अब अहिले हर्क साम्पाङ नभए त्यो 4वटा ट्रस्ट चाहिँ बन्दैन थियो।
एकदमै दाइ।
उसलाई निस्वार्थ किन हर्क साम्पाङलाई पत्याउँछ भने केही खाँदैन भन्ने छ नि त, निस्वार्थ छ नि त।
हो।
यत्रो वर्ष पार्टी थिएन, यत्रो थिएन, दिन्थ्यो नि त, किन लगानी गरेन?
किन वेलफेयरले लगानी गरिदिएन भन्दाखेरि, नगरपालिकासँग किन सहकार्य गरेन भन्दा
अहिले जति नै यहाँको जति नै सबै जनता जति नै जति रुसेहरू कराए पनि भुपूले पैसा पठाएको छ, सब पठाएको छ, काम भएको छ, भएकै छ, फेरि काम नभएको उसले पठाउँदैन, काम भइरहेछ, त्यस्तो हो क्या।
त्यो विश्वासले हो।
अब अहिले मैले त्यही भनेर अब त्यत्रो दुःख युकेमा कतिवटा बनाएको छ, तर युकेले त्यो अर्काको पैसाले होइन, त्यहाँको पैसाले होइन, आफ्नै त्यहाँको पैसा, आफ्नै दुःख गरेको पैसा, आफ्नै पेन्सनले बनाएको छ। अनि अब त्यो पैसा चाहिँ हामीले के गरिदिनु पऱ्यो भने नेपालमा हामी जस्तो धरानमा भुपूको लागि के गर्ने ठाउँ, बस्ने ठाउँहरू अलि अझै ठाउँ राम्रो राम्रो ठाउँ बनाइदिनु पऱ्यो। ठाउँ चाहिँ बनाइदियोस्, कानुन बनाइदियोस् क्या, उहाँहरूले पनि पैसा दिएर पठाउनुहुन्छ, नीति नियम बनाओस् भुपूको लागि भनेर, ब्रिटिस आर्मीको लागि जस्तो अहिले ब्रिटिसमा मात्रै किन भन्नु, सबै भनौँ न, सबैजना भनौँ, किनभने ऊ पनि भयो,
नीति नियम बनाइदिनु पर्यो। एकदमै दाइ। हजुर दाइ, र अब जाँदा जाँदै केही छ दाइ भन्नु?
केही छैन। मैले भनेको यो नयाँ कुरा चाहिँ थियो भने अब हामीले भुपूलाई सम्मान गर्नुपर्छ होइन, धरानको भुपूलाई।
हो।
अरू ठाउँ त बेग्लै कुरा, भुपू भन्दामा अहिले 3टा भुपू पऱ्यो, किनभने उहाँहरूको लागि केही गर्नु पऱ्यो क्या हामीले, किनभने त्यत्रो युके इङ्ल्यान्डमा खर्च गर्छ भने हामीले धरानमा खर्च गर्न सक्दैन।
एकदम दाइ।
अब केही पनि होइन फेरि धरानमा त उहाँको 10 1 पाउन्ड भनेको यहाँको 102 कति हुन्छ, अनि उहाँले 1 करोड दियो भने त्यहाँ त 10 करोड हुन्छ।
150भन्दा माथि हो।
अनि त्यसो सकिन्छ, तर नीति चाहिँ बनाइदिनु पऱ्यो, यति भन्ने हो मलाई, अरू केही छैन।
हस्,
तर भोटको लागि सबैले बोलिदिनु पऱ्यो,
एकदम हजुर। हस्, धेरै धेरै धन्यवाद दाजु।
सबैले बोलिदिनु है।
हस्।
नमस्कार।